साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ, अब ब्रह्मकमल यहाँ फुलिसकेको छ। मैले यसलाई पूजा गर्दैछु। ओम ब्रह्मा विष्णु महेश्वराय, ओम ब्रह्मा विष्णु महेश्वराय, ब्रह्मा विष्णु महेश्वराय। देख्न सक्नुहुन्छ साथीहरू, मैले अब पूजा गरिसकेको छु ब्रह्मकमललाई। र देख्न सक्नुहुन्छ ब्रह्मकमल एकदम राम्रो तरिकाले फुलिसकेको छ, फुल्न जाँदैछ। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। है, यसको नजिकबाट हेर्नुभयो भने ब्रह्मा विष्णुको आकृति तपाईले देख्न सक्नुहुन्छ। यसमा अहिले चाहिँ रातको समय भएर चाहिँ त्यतिको राम्रो क्लियर देखेको छैन, फेरि पनि म तपाईहरुलाई देखाउने प्रयास गर्दैछु। यसको भित्र हेर्न सक्नुहुन्छ तपाईहरुले ब्रह्मा विष्णु महेशको रूप देख्न सक्नुहुनेछ। तुलसी पूजाको दिनमा यो फुल भर्खरै कोपिला भएको थियो। यसको फुल्नेको प्रतीक्षामा म थिएँ साथीहरू। अहिले चाहिँ फुल्दैछ, जस्ट 7:30 भन्दा ज्यादा भइसकेको समय। अहिले चाहिँ यो फुल फुलिसकेको छ। यो आज रातभरि फुल्यो भनेपछि भोलि यो फुल्दैन। दुईटा फुल फुलिसकेको छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अरू पनि यता कोकेसराहरू धेरै लगाएका छन्। तपाईहरुले पनि यो चाहिँ घरमा लगाउनु भयो भने एकदमै शुभ फुल मानिन्छ यसलाई। तपाईले जुम गरेर हेर्नुहोस्, यो भित्रतिर ब्रह्मा विष्णु महेशको रूप देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ कि यसको भित्र कति राम्रो ब्रह्मा विष्णुको आकृति भएको देखिन्छ। यो हो ब्रह्मकमल फुल, एकदमै सुन्दर फुल मानिन्छ यसलाई। अनि पोजिटिभ एनर्जीको प्रभाव गर्ने फुल भनेर भनिन्छ। तपाईहरुलाई म यो फुल्दै गरेको एकदम भिडियो तपाईहरुमा देखाउँदैछु, तपाईहरु देख्न सक्नुहुन्छ। चाहिँ ब्रह्मकमल भनिन्छ। यो चाहिँ हिमाली क्षेत्र, हिमाली भेगमा ज्यादा पाइन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, अहिले मैले फ्ल्यास लाइट चालु गरेर तपाईहरुलाई देखाउँदैछु। यहाँ मैले यसलाई यसरी पूजा गरिसकेको छु। ब्रह्मा विष्णु महेशको यो रूप तपाईहरुलाई म भिडियोमा देखाउन जाँदैछु। हेर्नुहोस् कति सुन्दर छ है, राम्रोसँग हेर्नुहोस् त, ब्रह्मा विष्णु महेशको आकृति भएको देखिन्छ है। यसै गरी तपाईहरुले पनि घरमा यो फुललाई लगाउनुहोला भन्न चाहे। कति सुन्दर फुल छ। अब ऊ माथितिर पनि फुल्न लागेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है। यहाँ पनि कोपिला राम्रो भएको छ, अनि यहाँ पनि देख्न सक्नुहुन्छ है, एकदमै राम्रो फुल फुल्दैछ। यो चाहिँ हो हजुरहरूको ब्रह्मकमल, क्या राम्रो फुल्दैछ है। हेर्नुहोस् साथी हो, तपाईहरुले यस्तो फुल नसिबले देख्नुहुन्छ है। जहिले तहिले यो फुल फुल्दैन, देखिँदैन, त्यही भएर तपाईहरुलाई म यो भिडियो बनाएर देखाउँदैछु। कस्तो लाग्यो तपाईलाई फुल यो ब्रह्मकमलको? यसको मैले इन्तजार गरिराखेको थिएँ तपाईहरुलाई देखाउनलाई। आज चाहिँ चान्स पनि मिलिसकेको छ। तपाईहरु हेर्नुहोस् राम्रोसँग, कस्तो राम्रो ब्रह्मा विष्णुको महेशको आकृति देख्न सक्नुहुनेछ है। वाउ, हेर्न सक्नुहुन्छ साथीहरू, मिन्ट मिन्ट जति बढ्दै गएको छ यो चाहिँ खुल्दै गइरहेको छ। तपाईहरुलाई म देखाउँदैछु। यो जति चाहिँ मिनट म यहाँ बस्दैछु उति धेरै यो खुल्दै गइरहेको छ। हेर्नुहोला, तपाईहरुले पनि घरमा राम्रोसँग यसको बिरुवा लगाउनु होला है। साथीहरू देख्न सक्नुहुन्छ, मैले फुललाई राम्रोसँग छोएर हेर्दैछु, कति राम्रो छ है, एकदम हेरिरहँ जस्तो लाग्ने। यो फुलको मलाई धेरै इन्तजार थियो, यस्तो फुलेको तपाईहरुलाई देखाउने। आज चाहिँ देखाउने अवसर मिलेको छ। तपाईहरु पनि हेर्नुहोला कस्तो लाग्छ भिडियो।